जुन तपाईँको हाम्रो पूर्ण बान्ता राईलाई तपाईँको हिजो पक्रेर जुन ट्राफिक पुलिसले लानुभएको थियो, अब पुलिसको साथसाथै तपाईँको तिनवटा चलान गरियो भन्ने कुराहरू तपाईँको सुन्नमा आएको छ। उहाँलाई तपाईँको कुनै पनि कानुनको तपाईँको दायरा नलिकन रिहाई गरिपाउँ भन्ने हाम्रो माग सबै लगभग 150 सिटी सफारी प्लस टेम्पो हामी यहाँ र्यालीमा उपस्थित भएका थियौँ। त्यो सफारी टेम्पो यहाँ राख्ने तपाईँको जुन वातावरण नभएकोले त सबै साथीहरू आफ्नो आफ्नो तपाईँकोमा सुरक्षित सफारी राख्दै हुन्छ होला भन्दै म तपाईँहरूलाई के भन्न चाहेँ भन्दाखेरि जुन हामी सङ्गीता धमला बहिनीलाई अब त्यति नराम्रो शब्द पनि तपाईँ हामीले पार गरेको छैनौँ। जुन हाम्रो ड्राइभरकोमा आएको थियो त्यो उहाँले तपाईँको जुन आएर हामी सामु तपाईँको माफी नमागे पनि म चाहिँ के तपाईँको भन्न चाहन्छु भने हामी मजदुर जुन साथीहरूलाई जुन तपाईँको एकदम मन दुखाउनु भएको छ त्यो शब्द तपाईँ मिडिया मार्फतै भनिदिँदा पनि हुन्छ, किनकि मैले तपाईँको गल्ती गरेँ सरी भनेर जसरी तपाईँले उहाँले जुन तपाईँको मिडिया मार्फत तपाईँको ड्राइभर तपाईँको खाडी मुलुकमा गएर तपाईँको जुन श्रम गरे, के हामी तपाईँको खाडी मुलुक तपाईँको गएर कामै गर्नु नहुने? हामी ड्राइभर तपाईँको के चालक चाहिँ तपाईँको यहाँ गरी खानु नपाउने? म यो क्वेसन गर्न चाहन्छु हाम्रो जुन तपाईँको यहाँ प्रशासनदेखि लिएर तपाईँ जति पनि हाम्रो अहिले माथि प्रदेशमा बस्ने सबै जति पनि न्यायमा बस्नुभएको तपाईँको सबै अग्रजहरूलाई हामीले तपाईँको त्यस्तो नराम्रो के चाहिँ तपाईँको बोलेको थियो र हाम्रो जुन मजदुर हिजो पक्राउ गरेर गयो त्यो हामी तपाईँको स्पष्ट हुन चाहन्छौँ। अहिले हामी तपाईँको त्यहाँ गएर बुझ्न जाँदा पनि हामीलाई भित्र जान दिइरहेको अवस्था छैन। अब अदालतले तपाईँको के कारणले लगिएको छ र उहाँले के गल्ती गरेको छ तपाईँको मलाई लाग्छ तपाईँ त्यति साह्रो गल्ती गर्दा लाग्दैन। उहाँको दुई चार शब्द बोल्दैमा उहाँलाई हत्कडी लाएर तपाईँ अदालतै पठाउनु पर्ने चाहिँ मलाई लागेको छैन। एकदम तपाईँको हाम्रो सबै जति पनि 11वटा सङ्गठनका तपाईँको मजदुर साथीहरू एकदम दुखित छ। त्यो मात्र नभएर भोलि हाम्रो जुन मजदुर तपाईँको भोलि छिटोभन्दा चाँडोभन्दा चाँडो तपाईँको ननिस्के के अरे रिहा नभए हाम्रो आन्दोलन तपाईँको योभन्दा भयावह हुने जुन तपाईँको हामीले घोषणा गरेका छौँ। आज मात्रै तपाईँ यो त हामीले सुरुवात मात्रै गरेको हो, किनकि जुन हाम्रो यो मजदुर तपाईँको एक भएर तपाईँको हामी लागि पर्नुपर्छ भनेर तपाईँको जुन अहिले हाम्रो र्याली आएको थियो त्यो र्यालीले तपाईँको भान्चोक थाम्ला जस्तो हामीलाई लागेन। आज हामीले त्यही पनि आफूले तपाईँको सकेसम्मको तपाईँको जुन हामीले व्यवस्थापन पनि गरिएका छौँ। आज तपाईँले जाम गर्ने कुरो नि त त्यो जस गरिएन। अब यो हाम्रो जुन भनाइ तपाईँको सुनाइ तपाईँको नभए हामी योभन्दा घोर अझै तपाईँको ठुलो आन्दोलन गर्न हामी मजदुर साथीहरू सबै तयार छौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
आज धरान संयुक्त टेम्पो सफारी चालक मजदुरहरूले अत्यन्तै कहीँ पनि दुर्घटना नगरिकन, कहीँ पनि ठोकठाक नगरिकन शान्तिपूर्वकले हामीले अहिले 200वटा आज हाम्रो अटो सफारीको र्याली हामीले यहाँहरूमा आज प्रस्तुत गऱ्यौँ। र हाम्रो यो र्याली चाहिँ एउटा कास्टिङ मात्र हो, यो ब्रोडकास्टिङ मात्र हो भन्न चाहन्छु आदरणीय मित्रहरू। र हाम्रो भनाइ के छ भन्दाखेरि आज यो धरानमा जुन प्रकारको विथिति, जुन प्रकारले आज यो धरानलाई अस्तव्यस्त बनाइरहेको कुराहरू समस्त मजदुर अनि समस्त समुदायहरूलाई अवगतै छ। तसर्थ हामीले राख्नुपर्ने कुरा के हो त भन्दाखेरि आज नेपालकै यो लोकतन्त्र गणतन्त्र अनि मुलुकमा आज नेपालकै 60% मजदुरहरूमाथिको अपमानित शब्दले गर्दाखेरि आज हामी अटो व्यवसाय सफारी लगायत तमाम मजदुरहरूको साँच्ची नै अनि अपमान भएको कारणले गर्दाखेरि हामीले यो आजको शान्ति र्याली हामीले आज निकालेका हौँ। यो हाम्रो सुरुवात हो, यो हाम्रो कास्टिङ हो। त्यस कारणले म के भन्न चाहन्छु भने अहिले हाम्रो सफारी चालक ड्राइभर जुन प्रकारले यो आन्दोलनमा आन्दोलित रहिरहँदा पक्राउ परेको छ, उसको नाम पूर्ण बन्तवा। र यो आन्दोलनमा जति पनि अनि पक्राउ भएका हाम्रा आम दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई कुनै पनि अनि शर्त बिना चाँडोभन्दा चाँडो रिहा गर भन्न चाहन्छु। यदि रिहा गर्न सकेन भने यो समस्त अबको चरमबद्ध आन्दोलनको जिम्मेवार अनि जति पनि भएका क्षतिहरू चाहिँ म आम जति पनि यहाँ भएका प्रशासन, यहाँ भएका जति पनि अनि जिम्मा लिनुपर्ने साथीहरू र सरकारलाई म यो अनुरोध गर्न चाहन्छु, अब आउने क्रमगत हाम्रो आन्दोलनको जिम्मा चाहिँ सम्बन्धित निकायले जिम्मा लिनुपर्छ भन्ने म यहाँबाट उद्घोष गर्न चाहन्छु। र आज हाम्रो जति पनि 7 जना हाम्रो ड्राइभर लगायत 7 जना हाम्रो पक्राउ परेको कुन कारणले भन्दाखेरि 60% मजदुरहरूको अपमानित अभिव्यक्तिले गर्दाखेरि आन्दोलित भएको थियो। त्यही आन्दोलितको क्रममा पक्राउ परेको छ। तसर्थ आम मजदुर साथीहरूलाई म के भन्न चाहन्छु भने आज हामीलाई यो चोट परेको बेलामा सबै आम अनि ड्राइभर साथीहरूमा, मजदुरहरूमा अनि साथ सहयोगको पनि म अपेक्षा गर्न चाहन्छु यहीँबाट। र म के भन्न चाहन्छु भने आजको दिनबाट हामीले जुन प्रकारको उद्घोष हामीले मैले सुरुमा नै के भनेको थिएँ भने यो हाम्रो आन्दोलन सुरु हो। आज हाम्रो चौथो पाँचौँ हुँदैछ। अबदेखि क्रमगत हाम्रो आन्दोलन अझै एग्रेसिभ हुने पनि यहाँबाट नै म उद्घोष गर्न चाहन्छु। अहिले हाम्रो सम्पूर्ण जिम्मेवार अनि दलहरू पार्टीहरूले क्रमबद्ध ढङ्गले हामीलाई साथ दिँदै अहिले जनताको पक्षमा बोल्नुपर्छ। अहिले जनता र मजदुरहरू चाहिँ मारमा परेको छ। तसर्थ अब हामी जिम्मेवार पार्टीहरूले, दलहरूले, घटकहरूले अनि सङ्घ संस्थाहरू सम्पूर्णले साथ दिनुपर्छ भन्ने कुराहरू हाम्रो दिन प्रतिदिन हाम्रो छलफलमा बढ्दै गएको पनि यहाँबाट घोषणा गर्न चाहन्छु। आजको दिनबाट हामीले सम्पूर्ण हाम्रो क्रमगत आन्दोलनमा यदि क्षतिपूर्ति भयो भने सम्बन्धित निकायलाई जिम्मा लिन पनि अनुरोध गर्न चाहन्छु, प्रशासनलाई जिम्मा लिन पनि अनुरोध गर्न चाहन्छु। हामी शान्ति ढङ्गले आफ्नो माग मागिरहँदा आज हाम्रो साथीहरू चिया खाँदै गर्दा पक्राउ हुन्छ, बोल्दै गर्दाखेरि पक्राउ हुन्छ। के यो पञ्चायतकाल हो? हामीले चाहिँ नि हाम्रो सयौँ लडाकुहरूको ज्यान र बलिदानले ल्याएको लोकतन्त्र गणतन्त्र यही हो? म यहाँबाट प्रश्न गर्न चाहन्छु। हाम्रो माग यति हो, हाम्रो माग जुन चेलीले हामीलाई मन दुख्ने अभिव्यक्ति दिएको छ त्यो टेम्पो ड्राइभर त हो अनि त्यो खाडी मुलुकबाट आएका न हो भन्ने शब्द तुरुन्तै तुरुन्तै सार्वजनिक रूपमा माफी माग्न हुन म अनुरोध गर्न चाहन्छु। यहीँबाट तुरुन्तै माफी गर भनिकन म यहाँबाट अनुरोध गर्न चाहन्छु। अर्को कुरा, हाम्रो विद्यार्थीहरू अब भोलिबाट चाहिँ जोडिने यहाँ उद्घोष गर्न चाहन्छु। विद्यार्थीहरू जति पनि विद्यार्थी पहाडबाट आएका छन् उहाँहरू चाहिँ यौन धन्दा गर्छ भन्ने खालको अभिव्यक्ति दिएको छ। यो प्रशासनले पनि सुनेको छ, जिम्मेवार निकायले पनि सुनेको छ, तर पनि कारबाहीको दायरामा नल्याइरहँदा आज आन्दोलित बन्नु परिरहेको अवस्था छ। अब हामी दिनौदिन झिल्काबाट आगो भएर हामी विस्फोट हुने यहाँबाट घोषणा गर्न चाहन्छु। र हाम्रो माग के छ भन्दाखेरि अब ती चेलीले हामी मजदुरहरू माझ उसले बोलेको अभिव्यक्ति चाहिँ माफी माग्नु पर्यो, पर्यो होइन साथीहरू? आमाहरूलाई यौन धन्दा, दिदीबहिनीलाई यौन धन्दाको अभिव्यक्ति त दिएकै हो नि त उसले। अब आम माफी माग्नु पर्छ कि पर्दैन? र घटनाप्रतिको जति पनि बोलेको अभिव्यक्तिको प्रमाण पुर्याउनु पर्छ कि पर्दैन? उहाँ नै जिम्मेवार हुनुपर्छ। अब यदि भन्दै यहाँ आम जति पनि हाम्रो पहाडबाट आउने यहाँ जति पनि आमा समूह अनि विद्यार्थीहरू, त्यसपछि विभिन्न सङ्घ सङ्गठनहरू एकता हुन पनि अनुरोध गर्दै आजको यो धरान संयुक्त टेम्पो सफारी चालक मजदुरहरूको पूर्ण शान्ति र्यालीमा उपस्थित हुनु भएको लागि धन्यवाद दिँदै समस्त अबको भोलिदेखिको हाम्रो सशक्त आन्दोलन हुने घोषणा गर्दै।
समाजमा